नमस्कार दर्शकबिन, हुम्लाका अदानचोली गाउँपालिका प्रमुख मोहन विक्रम सिंह हामीसँग हुनुहुन्छ। अब उहाँको सन्दर्भ के छ भने स्थानीय तहमा जुन स्थानीय सरकार भनेरै भनिएको छ, अझ पालिकामा काम गर्नका निमित्त प्रमुख प्रशासकीय अधिकृत नभएर उहाँले सामान्यभन्दा सामान्य पनि काम गर्न पाउनुभएको छैन। यो गुनासो लिएर उहाँ सिंहदरबारमा ठाउँ ठाउँ गइरहनु भएको थियो। हिँड्दै जाँदा उहाँसँग भेटघाट भयो, त्यसपछि चिनजान भयो। के प्रयोजनले आउनुभयो भन्दा उहाँले चाहिँ नि प्रमुख प्रशासकीय अधिकृत नदिएर हाम्रो काम अड्काइएको छ, त्यही माग्न आएको। फेरि उहाँ नेपाली काङ्ग्रेसको जनप्रतिनिधि हो, नेपाली काङ्ग्रेसको नेता हो, उहाँ जिल्ला सभापति नै हो उहाँ, अनि उहाँले नै पाउनु भएको छैन। हामीले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले केपी शर्मा ओलीसँग भिडिराखेको देखिराखेका छौँ। यहाँ त अलिकति लाउड स्पिकरमा बोल्दाखेरि, अलिकति ठुलो चर्को स्वरमा बोल्दै गर्दाखेरि मिडियाहरू छ, सबथोक छ, सुनिन्छ। तर हुम्ला, जुम्ला, मुगु, कालीकोट, बझाङ, बाजुरा, अछाम, डोटी जस्ता यतापट्टि मधेसका कुरा गर्ने हो भने अलि अलि दुर्गम भेगहरूका आवाज पनि केन्द्रसम्म पुग्दैनन्। तसर्थ पनि उहाँसँग संवाद गर्नु उचित हुन्छ भन्ने लागेर हामीले उहाँलाई संवादमा जोड्दैछौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब अलिअलि मैले भनेको भने तपाईँले मलाई जति बताउनु भयो त्यति भने, के छ तपाईँहरूको पीडा त्यो भन्नुहोस् त। तपाईँ चाहिँ नि फेरि सत्ता पक्षकै दल नेपाली काङ्ग्रेसको जिल्ला सभापति पनि हो, गाउँपालिका प्रमुख मात्र होइन। त्यो हुँदाखेरि तपाईँ चाहिँ आफ्नै सरकारका विरुद्ध गुनासो लिएर सिंहदरबारमा आउनु भएको छ, होइन?
हो। अब अहिले यति बेला भन्ने हो भने सम्बन्ध भन्दै गर्दाखेरि सरकार चाहिँ संयुक्त भनिएको छ, तर चाहिँ सामान्य प्रशासन मन्त्रालयमा नेकपा एमालेको नेतृत्व गरिरहेको हुनाले त्यहाँ चाहिँ नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधि, त्यहाँ सङ्घीय सरकारको चाहिँ स्थानीय सामान्य प्रशासन मन्त्री भएको हुनाले त्यसको प्रत्यक्ष असर हामीले अहिले पीडा भोगिराखेका छौँ। किन भन्दाखेरि जुन काम गरिराखेका जनताको बिचमा, त्यहाँ चाहिँ काम गरिराखेका जनप्रतिनिधिको बिचमा काम गरिराखेका बहालवाला चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई उहाँहरूको चाहिँ प्रशासनिक तथा आर्थिक अधिकार कटौती गरिएको छ भन्ने लेटर पठाएर त्यसपछि अनिर्णयको बन्दी बनाइयो। अनि दिनौँ दिन हामीले दबाब दिइसकेपछि बल्ल बल्ल त्यसको एक महिनापछि उहाँहरूले कहाँ कहाँबाट खोजेर प्रमुख प्रशासकीय अधिकृत खटाएका छौँ भनेर भन्नुभएको छ। उहाँहरू पनि भर्खर विदेशबाट आउँदै गरेको परराष्ट्रमा काम गर्ने प्रशासकीय अधिकृतज्यूलाई खटायौँ भन्नुभएको छ। त उहाँहरूको समस्या आफ्नै बिरलै छ। जो कि त्यहाँ काम गरिरहेछन्, हामी काम गर्न तयार छौँ भनेर कार्य सम्पादनमा अब्बल छन्, तिनीहरूलाई काम गर्न नदिने। त्यसपछि यहाँबाट जो जाँदैनौँ भनिरहेछन् तिनीहरूलाई दबाब दिएर बाध्य पारेर बनाउन लाग्नु। यसका बिचमा के भइरहेछ भन्दाखेरि उनीहरू पनि नजाने, माथिको पनि बन्न नपाउने भएपछि पालिकाहरू अनिर्णयको बन्ती। एउटा अदानचुली गाउँपालिका मात्रै होइन, यो देशभरिका 43वटा गाउँपालिकामा तत्काल यस्तो गरिएको छ। यो समस्या छ।
कतिवटा?
43वटामा 200, 250 मध्येमा स्थानीय निमित्त प्रमुख प्रशासकीय अधिकृतले चलाएकोमा अहिले 43वटा नगरपालिका तथा गाउँपालिकामा अहिले सामान्य प्रशासन मन्त्रालयका सचिव, मन्त्री र त्यहाँका सहसचिव, कपडा शाखाका सहसचिव बलराम रिजालले पालिकालाई अनिर्णयको बन्दी, स्थानीय सरकार आफैमा स्वायत्त बनिएको छ। तर हेर्दै गर्दा उनीहरूले के गरेका छन् भन्दाखेरि माघ 9 गते चाहिँ आर्थिक तथा प्रशासनिक अधिकार तपाईँको कटौती गरिएको छ भनेर त्यसरी गर्न मिल्छ? अहिलेका आजका दिनसम्म हाकिमविहीन बनाउन मिल्छ? अनिर्णयको बन्दी बनाउन मिल्छ?
कति महिना भयो?
2 महिना भयो।
2 महिना भयो।
2 महिना भइसक्यो।
के के काममा असर पर्यो?
सबै काममा जनप्रतिनिधि जनताको प्रत्येक दैनिक काममा चाहिँ असर परिसक्यो। अनि यो त दुई दुई महिना भने त धेरै हो। अब हुम्लाको हकमा, कर्णालीतिरको हकमा त हाम्रो माघबाट काम सुरुवात हुन्छ। अब माघ र फागुन 2 महिना गइसक्यो, भोलि हामीले बजेट खर्च भएन भने के गर्ने? सम्झौता गर्ने, त्यसपछि टेन्डर आह्वान गर्ने, सबै काम चाहिँ प्रमुख प्रशासकीय अधिकृतज्यूले जुन महत्त्वपूर्ण सिजनमा गर्नुपर्ने त्यति बेला चाहिँ आर्थिक तथा प्रशासनिक अधिकार खोसिएको छ भन्ने कि त्यही दिनै उहाँहरूले चाहिँ तुरुन्तै चाहिँ फुल प्रशासकीय अधिकृत खटाउने हो नि, उहाँले त्यो खटाउनु भएन, अधिकार कटौती गरेर त्यति मात्र होइन, अनि कोलेनिका कोष तथा लेखा नियन्त्रण कार्यालयमा खाता बन्द गरिदिनु भनेर पठाइसकेपछि यसमा केही न केही त रहस्य छ नि, तुरुन्त किन नपठाएको? अनि भन्दाखेरि के भनिएको छ भन्दाखेरि स्थानीय सरकार सञ्चालन ऐनमा तालुकदार निकाय भनेको सङ्घीय मन्त्रालय हाम्रो हो, त्यसमध्येमा पनि त्यहाँको चाहिँ सरकार प्रमुख र सरकारसँगको स्थानीय सरकारसँग कोर्डिनेसन गरेर समन्वय गरेर मात्रै प्रशासकीय अधिकार खटाउने अथवा चाहिँ हटाउने दोहोरो मत हुनुपर्नेमा आफ्नो मन लाग्दी राजनीतिक पूर्वाग्रहको आधारमा चाहिँ अहिले यो गरिएको छ। हाम्रा सम्पूर्ण नेपाली कङ्ग्रेसका केन्द्रीय सभापति, महामन्त्री, उपसभापति, पदाधिकारीलाई भन्दा पनि यो अहिले जहाँ जहाँ नेपाली कङ्ग्रेसले जितेको छ तिनवटा ठाउँमा मात्रै प्रहार गरिएको छ। यति गर्दा पनि उहाँहरूले सुनिराख्नु भएको छैन अथवा चाहिँ यहाँ यो केपी ओलीदेखि डराइराख्नु भएको छ, यो के हो मैले बुझिराखेको छैन।
कसलाई कसलाई भेट्नुभयो?
मैले चाहिँ आदरणीय शेरबहादुर दाई, गगन दाई, विश्वप्रकाश दाई, पूर्णबहादुर दाई, सबै कोही दाई बाँकी राखेको छैन। आज म यहाँ पनि राज्य व्यवस्था समितिमा राज्य व्यवस्था समितिको सभापतिज्यूकोमा टेबलमा आउँदाखेरि तपाईँसँग भेट भयो।
राम्ररी खतिवडा भेट भयो।
मैले मेरो मात्रै होइन, म जस्ता यहाँ धेरै साथीहरू यहाँ बाहिर यो सामान्य प्रशासनको अगाडि चाहिँ चौरमा घाम तापिराख्नु भएको छ, कामको सिजनमा उहाँले घाम तपाइराख्नु भएको छ। उहाँ भेट्न जाने भने भेट्न नदिने, गयो भने चाहिँ हामीलाई यस्तो गर्ने कि नोकरलाई गाली गर्ने भन्दा पनि तल्लो शब्दमा चाहिँ निकृष्ट ढङ्गले हामीलाई गाली गरिराखेको सचिवले, सहसचिवले भेट्नै नदिने, अस्ति भेटेर झगडै परिसक्यो।
कसले? सचिवले? सचिवसँग त भिड्नुभयो होइन तपाईँ?
अनि त्यसले गर्दाखेरि अहिलेको अवस्था यस्तो छ।
अनि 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 पख्नुहोस् है, तलब चाहिँ खुवाउन सक्नु भएको छ कर्मचारीहरूलाई?
अब अहिलेको तलब कसरी खुवाउने? आर्थिक अधिकारै नभएपछि हाकिमविहीन अवस्थामा तलब खुवाउन सकिन्छ? उहाँ आन्दोलनमा चाहिसकेका छन्, तलब हामीलाई टाइममा चाहियो भनेर।
भनेको यो काठमाडौँको मात्र होइन रहेछ समस्या, सबैतिर त्यस्तै छ।
अनि सबैतिर बन्द छ, हाकिमविहीन अवस्थामा त कहाँबाट हुन्छ त? अनि व्यक्तिगत रिसिभका आधारमा यसो गर्न पाइन्छ अथवा राजनीतिक पूर्वाग्रह गरेर यो मन्त्रालय सञ्चालन गर्न
कसरी पूर्वाग्रह हुन्छ? तपाईँहरूकै सरकार हो। अनि देउवाले के भन्नुभयो?
होइन। म कुरा गर्छु, ल भानुजी कुरा गर्नुहोस् भन्नुभयो, त्यसपछि संयन्त्रको प्रमुख पूर्णबहादुर खड्का कहाँ जानुहोस् भन्नुभयो, त्यहाँ पनि गइयो, सदस्यज्यू कहाँ जानुहोस् संयन्त्र भन्नुभयो, त्यसपछि प्रकाशमान चाहिँ सरकारी संयन्त्रको चाहिँ सरकारको प्रतिनिधित्व गरेको चाहिँ हाम्रो आदरणीय सहरी विकास मन्त्री एवं उप प्रधानमन्त्री प्रकाशमान दाई कहाँ जानु, सबै दाईकोमा म एक्लै होइन, सामूहिक रूपमा डोल्पा, हुम्ला, कर्णालीतिरका सम्पूर्ण जनप्रतिनिधि र फालिएका प्रशासकीय अधिकृत भेट्न जाँदाखेरि हुन् धेरैजना, 8-10 जनाभन्दा बढी, सब
कतिजना जानुभयो? भनेको दाईहरू भाउजूहरू कसैलाई बाँकी राख्नु भएन भेट्न?
कोही बाँकी छैन, सबलाई भेटेर पनि यी आवाज चाहिँ सुनवाई हुन सकेनन्। त्यस कारणले आज राज्य व्यवस्था समितिमा हामी घचघच्याउन आएका छौँ।
दाई भाउजूहरूलाई भेट्ने क्रममै राज्य व्यवस्थाको दाईलाई भेट्न आइपुग्नुभयो।
दाईलाई भेटेर मेरो गुनासो चाहिँ प्रत्यक्ष मैले राखेको छु। त्यति मात्रै होइन, अब त्यो हामी सबै जम्मा हुँदैछौँ एकैचोटि ठुलो हामीले अरू भन्दै हाम्रो स्थानीय तहको प्रतिनिधित्व गर्ने गाउँपालिका महासङ्घलाई पनि भनिराखेका छौँ, उहाँहरूले पनि टेरिराख्नु भएको छैन।
अनि रिजल्ट खै भन्छन् होइन?
रिजल्ट खै भन्छन्, अहिले केही पनि छैन।
के भ्रष्टाचार भयो, के भयो, अनियमितता भएर हो फेरि
उहाँ छैन, काम गर्नै नदिने, अवरोध गर्ने है।
किन? त्यसले के फाइदा हुन्छ त काम गर्न नदिएर?
अब त्यो उहाँले त्यहाँ देख्नु पऱ्यो, त्यो ठाउँ देख्नु पऱ्यो। यहाँको खटाएको त्यहाँ जान मान्दैनन्, त्यहाँ काम गर्नेलाई उहाँले चाहनु भएन, अब तानिदिनु भयो, झिकिदिनु भयो। हाम्रो काम चाहिँ त्यहीँ काम गरिराखेका मान्छेलाई निरन्तरता दियोस् भन्ने हो। कर्मचारीले कर्मचारीलाई चाहिँ दण्डित गर्न मिल्छ?
भनेको यहाँबाट
सिधै आफ्नो झोकमा चाहिँ त्यहाँ काम गरिरहेको मान्छेको अधिकार कटौती गरियो, अर्को मान्छे पनि खटाइएन। कि त्यस्ताको अधिकार कटौती गर्नुभन्दा नयाँ मान्छे पठाइदिए त भइहाल्थ्यो, अधिकार कटौती गर्नै पर्दैन थियो।
अब के गर्ने त?
अहिले यस्तो स्थानीय
तपाईँहरूसँग विकल्प के छ त? अब के गर्ने हो अब तपाईँहरूले?
हामीसँग विकल्प त हामी कराइराखेका छौँ, लडिराखेका छौँ, विकल्प त एउटा निस्किला नि पछाडि। यस्तै मिडियादेखि लिएर हरेक संयन्त्रसम्म हामीले हरेक ठाउँमा आफ्ना आवाजहरू प्रवाह गरिराखेका छौँ। यसको केही न केही आवाज त आउला नि। अन्तिममा हामी के गर्छौँ भन्दाखेरि हामी सबै यहीँ धरना दिन्छौँ। त्यहाँका कर्मचारी, त्यहाँका काम गर्ने मान्छे ल्याएर त्यहीँ सामान्य प्रशासन मन्त्रालयमा जिम्मा लगाइदिने, त्यहीँ पठाइदिन्छौँ नि, मन्त्रालयमै पठाइदिने,
ए, मन्त्रालयमै धरना दिने, कर्मचारी नदिएसम्म, प्रमुख प्रशासकीय अधिकृत नदिएसम्म मन्त्रालयमा धरना बस्ने,
त्यही गर्ने हो, त्यहीँ धरना त्यहीँ पठाइदिने हो सबै। कोही कोही तलब सलब माग्ने मान्छेलाई पनि यतै पठाइदिने हो त, टिकट काटेर।
ज्योति माग होइन मन्त्रालयमा।
अनि मन्त्रालयमा अनि काम चौपट हुन्छ। यो फ्रिज गयो बजेट भोलि काम गर्ने समयमा काम गर्न सकिएन भने बजेट फ्रिज जान्छ। फ्रिज गएको बजेटको जिम्मा पनि मन्त्रालय आफै, मन्त्रालयको सचिव, मन्त्रालयको मन्त्री, त्यो नेतृत्व गरिरहेको मन्त्रीको दलले पनि जिम्मा लिनुपर्छ।
कङ्ग्रेस र एमालेको के बिग्रियो त, के मिलेन? तपाईँहरू त माथि सरकार तलैसम्म संयन्त्रै बनाउने भनेको छ, वडा तहसम्म संयन्त्र बनाउने रे, संयन्त्रले चलाउने तपाईँहरूलाई।
खै कहाँ संयन्त्र छैन,
यद्यपि यो चाहिँ लोकतन्त्रको उपहास हो, फेरि तपाईँहरूले यो काम गर्न पाउनुपर्ने।
प्रदेशसम्म संयन्त्र छ, जिल्लामा गइसकेपछि मै काङ्ग्रेसको सभापति हो, संयन्त्र छैन। त्यो पार्टीले तोकेको संयन्त्रको प्रमुख त मै छु। हामीसँग कोही कहिले एमाले अथवा अरू कुनै दल हाम्रो सम्पर्कमा छैन। त्यसले गर्दाखेरि त्यो छैन। हामीले सम्बन्धित ठाउँमा चाहिँ भनेर घस गरिरहेको छौँ। म अहिले यहाँ बोल्ने मान्छे भएर मैले यी पीडा सुनाएँ, तर सबै पीडित मान्छे यहाँ सङ्घीय मन्त्रालयको तल ग्राउन्डमा घाम तापेर पीडामा हुनुहुन्छ।
ल उहाँहरूलाई नि भेटौँला। हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।
अन्तिममा केही छ थप्नुपर्ने?
अरू यति नै हो। यही कुरालाई चाहिँ विशेष ठाउँमा चाहिँ पहल मेरो आवाज सुनिदिनु भयो। यही आवाज भनेको अदानचुली गाउँपालिका मात्रै होइन, समग्र म जस्तै पीडित गाउँपालिका नगरपालिकाका आवाज हुन्। यिनलाई बुलन्द ढङ्गले उठान गरेर एउटा पत्रकारको धर्म निर्वाह गरेर सञ्चार जगतले चाहिँ एकदम दबाबमूलक तरिकाले अगाडि बढाएर सम्बन्धित ठाउँमा घचघच्याएर यी गलत गर्ने मान्छेलाई त दण्डित गर्नुपर्छ भन्ने म अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद, धन्यवाद।